सरकारले नुन आयातमा निजी क्षेत्रलाई प्रवेश गराएपछि बजारमा मापदण्ड बमोजिम आयोडिनको मात्रा नभएको नुन व्यापक रूपमा बिक्री वितरण हुँदा केही वर्षपछि नेपालमा आयोडिनको कमीले हुने स्वास्थ्य समस्या जटिल रूपमा देखिने खतरा बढेको छ। नेपालमा 1965 भन्दा अघिसम्म दुई जना मध्ये एकजनालाई आयोडिनको कमीले हुने विभिन्न किसिमका रोग लाग्ने गर्थ्यो। सरकारले 5 वर्ष लगाएर गरिएको अनुसन्धानले 55% मानिसलाई गलगाड भएको पुष्टि भएपछि सन् 1973देखि अनिवार्य रूपमा आयोडिन भएको नुनको आयात गर्न निर्देशन दिएको थियो। सन् 1965मा सुरु भएको अनुसन्धान सन् 1970मा सकिएको थियो भने आयोडिन युक्त नुनको प्रयोग सन् 1973 पछि मात्र सुरु गरिएको थियो। त्यसपछि क्रमशः आयोडिनको कमीले हुने समस्या घट्दै गएको हो। सरकारले आयोडिनको मात्रा भएको नुन खरिदका लागि साल्ट ट्रेडिङ कर्पोरेसनलाई मात्र निर्देशन दिएको थियो। त्यसपछि आयोडिनको कमीले हुने सुस्त मनस्थिति, गलगाँड, गर्भवती महिलाको बच्चा खेर जाने समस्या, अल्छी लाग्ने, पढाइ लेखाइमा कमजोर, शारीरिक तथा मानसिक समस्या जस्ता रोग घट्दै गएको हो। तर पछिल्लो समय बजारमा आयोडिनको मात्रा नभएको नुन व्यापक रूपमा बिक्री वितरण भइरहेको छ।